सन्तानको भलो चाहन्छौँ भने यो कुरा बुझेर त्यसको विरोध र बहिष्कार गर्नुपर्दछ, अन्यथा हामीहरूको अन्त्य निश्चित छ। यी कुराहरू झट्ट सुन्दा अपत्यारिलो लाग्न सक्छ, तर बुझेका वैज्ञानिक, डाक्टर, बुद्धिजीवीहरूका अनुसार यो सत्य हो। अन्ततोगत्वा यसले हामीलाई दासत्वतिर लैजान्छ। त्यसैले दासत्व स्वीकार गर्ने कि स्वतन्त्र भएर जिउने, हाम्रो अगाडि सवाल यो छ।
You are watching Latest Nepal.
मलाई अमेरिकामा
एउटा भनाइ छ, जुन देशका नागरिकहरू मूर्छित अवस्थामा रहन्छन् त्यो देशका शासकहरूले चुसिरहन्छन्। हामी त्यही चुसिँदै वर्गमा पर्छौँ। र सँगसँगै यो अहिले प्रसङ्ग आएको छ राष्ट्रिय परिचय पत्रको। हामी धनी पनि रहेछौँ, गर्व गरौँ, विरोध मात्रै पनि नगरौँ। एउटै व्यक्तिलाई नागरिकता, त्यही व्यक्तिलाई राजधानी, त्यही व्यक्तिलाई लाल पूर्जा, अनि सवारी चालक अनुमति पत्र, ब्याङ्क खाता पनि त्यही, प्यान कार्ड पनि त्यही, लगायत के के चाहिनु पर्ने हो सबै तीमाथि मुर्दामाथि कात्रो भने जस्तै यो राष्ट्रिय परिचय पत्र उहाँ तारा दिदीले लेखिरहनुहुन्छ, यसको विरोध गरौँ, विरोध गरौँ, विरोध गरौँ। यो केही होइन, जम्मा जम्मी नागरिकता चलन चल्तीमा अङ्गीकृत र वंशज र मानार्थ समानार्थ भन्ने नागरिकता पनि प्राप्त गर्ने प्रचलन रहेछ कुनै कुनै राष्ट्रमा। यिनलाई बिस्तारै विस्थापित गर्ने अनि राष्ट्रिय परिचय पत्रमा मर्ज गरिदिने, को अङ्गीकृत को चाहिँ वंशज, सरकार नराख्ने, अनि तपाईँ हामी लखेटिने। त्यो भए हुनाले विरोधका लागि विरोध होइन, आफ्नो स्वाभिमानका लागि विरोध गरौँ भन्ने चाहिँ मेरो बुझाइ हो। अब दिदीले लेखिरहनुहुन्छ फिजीकरण, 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 फिजीकरण भइदिए त राम्रै हुन्थ्यो जस्तो लाग्छ। कसै तेरो देश कहाँ हो भन्दा फिजी भन्दा त पाछा बिचराहरूले, अनि हाम्रो चाहिँ कहाँ त? त्यसो भए उनीहरूले आफ्नो पहिचानका नारा उठाउँछन् नि, आफ्नो अस्तित्व जोगाउनको निम्ति भए पनि यो राष्ट्रिय परिचय पत्र खारेजी अब बन्द कोठामा होइन, सडक चाहिँ तताउने बेला भयो कि जस्तो लाग्दैछ। धन्यवाद।
अब मेरो छोटो छ कुरा, यो कोरोना आतङ्कवाद र राष्ट्रिय परिचय पत्रको सम्बन्ध के छ भन्ने कुरा। पहिलो कुरा त कोरोना महामारी नभएर आतङ्कवाद कसरी भयो भन्ने कुराहरू अझै पनि धेरैले बुझेको छैनन्। अब कोरोना भन्ने एउटा भाइरस र जसले टोकेपछि जो हाम्रो शरीरमा प्रवेश गरिसकेपछि हामीलाई रोग लाग्छ, त्यो रोग लागेपछि हाम्रो मृत्यु भइहाल्छ भनेर एउटा भ्रम फैलाइएको छ। पहिलो कुरा त कोरोना भाइरस हाम्रो शरीरमा छ कि छैन भनेर पत्ता लगाउने आजसम्म कुनै पनि त्यस्तो डिभाइस बनेको छैन, कुनै यन्त्र बनेको छैन। केले पत्ता लगाउने हाम्रो शरीरमा? त्यसैमा यो खेल खतम भइहाल्यो। तर केही न केही त हामीलाई त गरिराखेका छन् नि, चेक गरिराखेका छन्। त्यो के हो त? त्यसको नाम हो PCR test kit. PCR test किटले कसैको शरीरमा कुनै पनि भाइरस छ कि छैन भनेर पत्ता लगाउन सक्दैन। अनि फेरि के को टेस्ट गर्यो? जब जुन टेस्ट किटले शरीरमा कोरोना भाइरस लाग्यो भनेर पत्ता लगाउँछ, त्यसले चाहिँ त्यो कुनै पनि भाइरस शरीरमा छ कि छैन भनेर पत्तै लगाउँदैन, हामीलाई बेकुफ बनाइरहेको छ। त्यो टेस्ट किट कसले बनाएको हो त? 1983-84मा डाक्टर केरी ब्याङ्क मुलिस भन्ने एउटा वैज्ञानिकले त्यो PCR test kit invent गरेका थिए। उनले आफ्नो रिसर्च पेपरमा, अनुसन्धान पत्रमा स्पष्ट रूपमा उल्लेख गरेका छन्, यो टेस्ट किटले कसैको शरीरमा भाइरस छ कि छैन भनेर डिटेक्ट गर्नुको लागि बनाएको होइन भनेपछि त्यही कुरा सिद्धिसक्यो। त्यो त 1983-84मै त्यो कुरा सिद्धिसक्यो, फेरि अहिले कहाँबाट आएर त्यसले टेस्ट गर्ने हो त? त्यो PCR test किटले कसैको शरीरमा कुनै पनि किसिमको भाइरस छ कि छैन भनेर पत्ता लगाउने खालको क्राइम कम्तीमा पनि त्यसलाई फाँसीको सजाय हुनुपर्छ। त्यो त्यति सामान्य कुरा होइन। कसैको बडीमा डिटेक्ट गरेर तँलाई यो चाहिँ रोग लाग्यो, यो भाइरस तेरो शरीरमा छ भन्नु भनेकै स्वयंमा धेरै ठुलो अपराध हो। कानुनबाट संसार चल्छ भनेपछि धेरै ठुलो सजाय हुन्छ त्यसलाई। त्यस पछाडि तिनी केरी ब्याङ्क मुलिसले त्यही PCR test kit इन्भेन्ट गरेकोमा उनलाई 1993तिर नोबेल प्राइज दिएको छ र 1993, 1983, 1984तिर यिनीहरूले फेरि एचआइभी एड्सको आतङ्क सुरु गरे। एचआइभी एड्स भनेको कोरोनाको बाउ, कोरोना चाहिँ पहिल्यै चाहिँ त्यसको बाउ जन्मेको छ, कोरोना जन्मिनुभन्दा अगाडि। एचआइभी भन्ने एउटा भाइरस छ, त्यो रोग लागेपछि मान्छे मरिहाल्छ, त्यसले एड्स भन्ने रोग निम्ताउँछ भनेर यिनीहरूले 83, 84मा फेरि आतङ्क मचाए। त्यसको लागि चाहिँ रोबर्ट गेलो भन्ने एउटा नेसनल हेल्थ इन्स्टिच्युटमा काम गर्ने मान्छेलाई तयार गरे। तैँले एचआइभी एड्सबाट चाहिँ एचआइभीबाट एड्स हुन्छ भनेर एउटा चाहिँ प्रेजेन्टेसन दिए भने अब उसलाई त केही थाहा छैन के हो एचआइभी, के हो एड्स, कहाँ त्यस्तो कुरा हुन्छ, त चुप लाएर हामी चाहिँ सब मिलाउँछौँ, तैँले गर भनेर एउटा चाहिँ फ्रेन्च साइन्टिस्टले चाहिँ त्यो रिसर्च गरिरहेका थिए। उनको भाइरस चोरेर ल्याएर तिनलाई दिएर उसलाई फेरि प्रेजेन्ट गर्न लगाए, एचआइभीबाट एड्स हुन्छ र एड्स लागेपछि मान्छे मरिहाल्छ। अनि त्यसलाई चाहिँ डरबान डिक्लेरेसन भनेर यिनीहरूले 1984मा घोषणा गरेर साउथ अफ्रिकामा त्यो आतङ्क मचाए र एचआइभीबाट एड्स हुन्छ भनेर त्यही पिसिआर टेस्ट किटले टेस्ट गरेर चाहिँ एड्स भयो भन्दै सबलाई चाहिँ आफ्नो उपचार गर्दै सबको हत्या गर्दै धन सम्पत्ति लुट्ने काम गरे 1984मा। र केरी ब्याङ्क पुलिसले त्यहीँबाट 1984मा यिनीहरूले एड्सको नाउँमा आतङ्क मचाए भनेर कुनै पनि एचआइभीबाट चाहिँ एड्स हुँदैन भनेर उनले अभियान चलाए। केरी ब्याङ्क पुलिसले 1984बाटै एचआइभीबाट एड्स हुँदैन, एड्स भन्ने कुनै रोगै छैन भनेर उनले त्यहाँ अभियान चलाए। त्यसको साथसाथमा चारवटा नोबेल प्राइज साइन्टिस्टहरूले कन्टिन्यू गर्दा गर्दा यो कोरोना आतङ्कमा आइपुग्यो। त्यही पिसिआर टेस्ट किटले यिनीहरूले कोरोना भाइरस टेस्ट गर्ने चाहिँ काम गरे, जुन चाहिँ टेस्ट किटले कुनै भाइरस पत्तै लगाउन सक्दैन। यो एउटा कुरा भयो। अब अर्को कुरा, करिब करिब आजभन्दा चाहिँ 120-25 वर्ष अगाडि नै रोबर्ट लिङ्कन वाटकिन्स भन्नेले आफ्नो एउटा बुक प्रकाशित गरेका छन्। उनले Diagnosis by Means of the Blood भनेर चाहिँ यो बुक प्रकाशित गरेका छन्। यो बुकमा कुनै पनि भाइरस र ब्याक्टेरियाले कुनै पनि रोग उत्पादन गर्न सक्दैन। त्यो 100-150 वर्ष अगाडि नै त्यो कुरा कट भइसक्यो। भाइरस र ब्याक्टेरियाबाट जुन आतङ्क मचाएका थिए यिनीहरूले, भाइरस र ब्याक्टेरियाको नाउँमा रोग हुन्छ र त्यो रोग सर्छ भनेर जुन आतङ्क मचाएका थिए, Diagnosis by Means of the Blood, यो बुकमा सबै कुरा स्पष्ट छ। कसैले पढ्न जानेको छ भने यो किताब पढे भइहाल्छ। त्यो 150 वर्ष अगाडि त्यो खेल खतम भइसक्यो। कुनै पनि भाइरस र ब्याक्टेरियाले कुनै पनि रोग उत्पादन गर्न सक्दैन। तर यो टिबी भन्ने के हो त फेरि? अनि त्यस पछाडि यो चाहिँ दम भन्ने के हो या अरू भन्ने के हुन् त? यी रोगहरू जुन भाइरस र ब्याक्टेरियाबाट चाहिँ हुन्छ भनेका छन्, त्यो कसरी देखा पर्यो त? यसमा उनी चाहिँ रोबर्ट लिङ्कन वाटकिन भन्ने आफै भाइरोलोजिस्ट हुन्, यसैका विशेषज्ञ हुन्। उनले आफैले त्यो विद्या पढिसकेपछि यो त फर्जी कुरा रहेछ, भाइरस र ब्याक्टेरियाले कसरी रोग उत्पादन गर्न सक्छ भनेर उनले चाहिँ फेरि माइक्रोस्कोप लगाएर हेर्नु पर्यो। त्यहाँ भाइरस र ब्याक्टेरिया त्यति सजिलै कहाँ देख्न सकिन्छ? त्यो हेर्दाखेरि त त्यहाँ त कहीँ पनि भाइरस र ब्याक्टेरियाले कुनै पनि रोग उत्पादन गरेको देखिएन। टिबी भन्ने रोगमा त भाइरस र ब्याक्टेरियाबाट टिबी हुन्छ भनेर यिनीहरूले आतङ्क मचाएका थिए। तर त्यहाँ चाहिँ चेक गर्दाखेरि टिबी लागेको मान्छेमा कहिले पनि चाहिँ त्यो ब्याक्टेरिया उपस्थित भएको देखिएन। टिबी रोग पहिल्यै लागिसकेको छ, ब्याक्टेरिया त देखिएन। तर कसैमा चाहिँ ब्याक्टेरिया देखिएको छ, टिबी रोग नै देखिएन। र टिबी रोग भनेको भित्र फोहोरहरू फोक्सोतिर जम्दाखेरि त्यो फोहोर खानालाई ब्याक्टेरिया जाने रहेछ। यी कुराहरू सबै पहिल्यै चाहिँ क्लियर भइसके। 150 वर्ष अगाडि नै भाइरस र ब्याक्टेरियाले कुनै पनि रोग उत्पादन गर्न सक्दैन। सरुवा रोग भनेको भाइरस र ब्याक्टेरियाले त्यो रोग चाहिँ उत्पादन गर्छ र त्यो रोग सर्छ भन्ने कुरा नै फर्जी कुरा हो। र अर्को कुरा चाहिँ यहाँ चाहिँ यो एचआइभी एड्सको बारेमा 1993मा डेडली डिसेप्सन भनेर एड्सको बारेमा डाक्टर रोबर्ट ई विल्नर भन्नेले चाहिँ यो पुस्तक प्रकाशित गरेका छन्। करिब उनले चाहिँ यो पुस्तक चाहिँ आजभन्दा 28-30 वर्ष अगाडि पुस्तक प्रकाशित गरेका छन्। यसमा उनले एचआइभी, त्यसबेला एचआइभी को नाममा एड्सबाट जुन आतङ्क मचेको थियो, टाइम धेरै लाग्यो हजुर,
विषयान्तर भयो हजुर, विषयान्तर भयो।
विषयान्तर भएन। कोरोना आतङ्कवाद र राष्ट्रिय परिचय पत्रको बिचमा के चाहिँ सम्बन्ध छ त्यो विषयमा चाहिँ कुरा गर्न खोजेको हो। अब यसमा यो चाहिँ उनले एचआईभीबाट एड्स हुन्छ भनेपछि त्यस बेला चाहिँ एड्सको जस्तै अहिले कोरोनाको आतङ्क यिनीहरूले मचाएका थिए, यहाँ चाहिँ लकडाउन गरेका थिए, त्यस्तै पिरियडमा उनले एड्स लागेको मान्छेको ब्लड, 1993 को कुरा, आजको कुरा होइन, एड्स लागेको मान्छेको ब्लड आफ्नो बडीमा हालेर स्पेनमा उनले प्रदर्शन गरेका थिए। न त उनको मृत्यु भयो, न त एचआईभीबाट एड्स भयो। र यी यस्ता फर्जी कुराहरू ल्याएर यिनीहरूले आतङ्क मचाउने हुन्। कुनै पनि महामारी अहिलेसम्म आएको छैन। कोरोनाको नाउँमा पनि यिनीहरूले चाहिँ आतङ्क मचाए, घरभित्र थुनेर हाम्रो हत्या गरे, फर्जी टेस्ट चाहिँ गरेर चाहिँ कोरोना लाग्यो भनेर भने हस्पिटलमा लगेर चाहिँ हाम्रो हत्या गरे। यहीँनिर ऋषिकेश जङ शाह यहाँ उपस्थित होइबक्सिन्छ। उहाँको पिताजी र माताजीलाई पनि कोरोना लाग्यो भनेर हस्पिटलमा हामीले चाहिँ 5 बजे 4 बजेसम्म हामी सँगै थियौँ, उहाँको उपचार गरिरहेका छौँ। हामीले हातले छोएर चाहिँ उपचार गरेको डाक्टर मनता राई र म हामी दुइटै जिउँदैछौँ। त्यसको चाहिँ अब 6-7 घन्टापछि उहाँलाई टेस्ट गरेर कोरोना लाग्यो भनेर त्यहाँ चाहिँ विभिन्न खतरनाक इन्जेक्सनहरू लगाएर उहाँको हत्या गर्यो। 48 घन्टामा उहाँको पिताजीको हत्या गरियो, 36 घन्टामा उहाँको माताजीको हत्या गरियो। त्यहाँ चाहिँ सिटी यो क्यामेराहरू पनि फिट छ, टिचिङ हस्पिटलको कुरा हो। हामी 2 बजे त्यहाँभित्र चाहिँ इन्ट्री गरेका छौँ, त्यहाँ क्यामेराले खिचेको होला, त्यो रेकर्ड होला। र 4 बजेसम्म उहाँको चाहिँ त्यो वार्डको चाहिँ क्याबिन थियो, क्याबिनभित्र हामी 2 घन्टासम्म उपस्थित भएर उहाँको पिताजीलाई र माताजी दुईटै त्यहाँभित्र एडमिट थियो र हामीले आफै नै हातले छोएर हामीले उपचार गरेका हौँ। त्यो आतङ्कवादलाई कसैले चाहिँ महामारी भन्नु भनेको आफैमा धेरै ठुलो अपराध हो। र यस्ता किसिमका यिनीहरूले चाहिँ पेन्डेमिक भन्दै पहिला पहिला आतङ्क मचाउने र आफ्नै उपचारहरू गरेर त्यहाँ मान्छेको हत्या गर्ने गरेका थिए। र यिनीहरूले त्यत्रो चाहिँ परिवञ्चक गरेर हामीलाई भ्याक्सिन लगाउने षड्यन्त्र रचेका थिए र मान्छे मार्ने भ्याक्सिन लगाए र अहिले मान्छेहरू भटाभट मरिरहेका छन्। यहाँभन्दा अगाडि दैनिक 1.5 लाख मान्छेहरूको मृत्यु हुन्थ्यो भने अहिले दैनिक 10 लाखभन्दा बढी मान्छेहरूको मृत्यु भएको छ। भ्याक्सिन लगाएका मान्छेहरू 10 करोडभन्दा बढीको हत्या भइसकेको छ। भ्याक्सिनको काम मान्छे मार्ने बाहेक अर्को काम गर्दैन। यो कोरोना आतङ्कको चाहिँ सन्दर्भमा मात्रै लगाएको भ्याक्सिनको कुरा गरेको छैन। 125-30 वर्ष अगाडि नै यी कुराहरू चाहिँ खुलस्त भइसकेका छन्, यसको भण्डाफोर भइसकेको छ। भ्याक्सिनको काम मान्छे मार्ने हो, दोस्रो काम गर्दैन भनेर चाहिँ यहाँ बुकहरू चाहिँ अरू पनि चाहिँ धेरै बुकहरू छन्। यी बुकहरू चाहिँ यहाँ भ्याक्सिन लगाएर
पछि अलि पछि गरौँला।
अब त्यस पछाडि यो कोरोना आतङ्कवाद सुरु गर्ने को हुन् त? इलुमिनाटी, जो विश्वलाई कब्जा गरेर बसेका छन्, उनीहरूले कोरोना आतङ्कवाद सुरु गरेका हुन् र यो डिजिटल चाहिँ आइडी पनि उनीहरूले नै सुरु गरेका हुन्। त्यही भएर यिनीहरू दुईटाको मात्र कुरा छैन, यहाँ थुप्रै चिजहरू छन्। अस्ति भर्खर चाहिँ भूकम्प आइरहेको छ, क्लाइमेट चाहिँ अब चेन्ज भन्ने कुराहरू आइरहेका छन्। यी सबै न्यू वर्ल्ड अर्डर अन्तर्गत चाहिँ चलिरहेको छ। हाम्रो संसार न्यू वर्ल्ड अर्डर अन्तर्गत चाहिँ एउटै राज्य। अब यहाँ चाहिँ अब आज फेरि पोस्ट आएको थियो, अब यो नागरिकता पनि चाहिँ खारेज हुँदैछ, एकैचोटि चाहिँ यो राष्ट्रिय परिचय पत्र मात्र लागू हुँदैछ 1-2 महिना पछाडि अनिवार्य रूपमा भनेर पनि चाहिँ पोस्ट आइरहेको छ। अब हाम्रो चाहिँ यहाँ चाहिँ राज्य पनि रहनेवाला छैन, एउटै चाहिँ धर्म हुनेछ संसारभरि, कसैको धर्म पनि रहने छैन, कसैको मौलिकता पनि रहने छैन, कसैको देश पनि रहने छैन। त्यसको विरुद्धमा विश्वभर चाहिँ आन्दोलन चलिरहेको छ। विश्वभर चाहिँ यिनीहरूको विरुद्धमा चाहिँ मुद्दाहरू परेका छन्। कम्तीमा पनि 10 लाखभन्दा बढी त कोरोना आतङ्क मचाउनेको विरुद्धमा मुद्दाहरू परेका छन्। युकेको चाहिँ हाइकोर्टले एस्ट्राजेनेकाबाट चाहिँ उत्पादन भएको कोभिसिल्डले मान्छे मर्छ भनेर चाहिँ उसले त्यहाँ फैसला गरेको छ। एस्ट्राजेनेकाको मालिक कोभिसिल्ड उत्पादन गर्ने त्यहाँ गएर सरेन्डर गरिसक्यो। उनले मेरो भ्याक्सिनबाट मान्छे मर्छ र अब म भ्याक्सिन उत्पादन गर्दिनँ र बजारमा भएका सम्पूर्ण भ्याक्सिन फिर्ता लिन्छु भनेर उसले त्यहाँ कमिट गरिसकेको छ। त्यस्ता त 10 लाखभन्दा बढी मुद्दाहरू परेका छन्। यी कुरा लगायत यी सबै कुराहरू चाहिँ एउटै मालिकबाट चल्ने हो। अब मेरो यहाँ धेरै कुराहरू छन्, प्रमाण चाहिँ यहाँ चाहिँ थुप्रो छन्। अब यो पछि पनि हाम्रो चाहिँ भेटघाट भइहाल्छ। अहिलेलाई चाहिँ लामो समय भयो, म क्षमा प्रार्थी छु। सबै आफै जानकार हुनुहुन्छ, यी कुराहरू आफैले अध्ययन गर्ने चाहिँ कृपया चाहिँ सबैले चाहिँ मेहनत गर्नु पर्यो। धन्यवाद।
धेरै धेरै।
चलचित्र फिल्म सम्बन्धी विशेष कार्यक्रममा बोलाइएको थियो। त्यहाँ म जानलाई उतापट्टि निम्तो आएको थियो र त्यसको लागि मेरो पासपोर्ट चाहिँ नि एक्सपायर हुनै लागेको थियो र त्यो पासपोर्ट रिन्यू गर्नको लागि म पासपोर्ट कार्यालय गएँ र त्यहाँ उनीहरूले मलाई चाहिँ नि राष्ट्रिय परिचय पत्र बिना चाहिँ नि दिनु मिल्दैन भन्ने कुरा गरे। अब यो राष्ट्रिय परिचय पत्र मात्रै होइन, सुरुदेखि यो कोरोना आएदेखि कोरोनाको विरोधी, भ्याक्सिनको विरोधी, mask, hand sanitizer, social distancing केही पनि नमानिकन मैले 4 वर्षदेखि दुनियाँलाई मैले चाहिँ नि एजुकेट गरेर आएको मान्छे, अब यिनीहरूको राष्ट्रिय परिचय पत्रमा म फस्छु होला त है, मैले त म त्यो लिन्न भने। त्यसपछि अनि के गरेँ त, अब यसको त मुद्दा लड्नु पऱ्यो भनेर मैले वकिलको खोजी गरेँ। खोज्दै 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 4 वर्षदेखि सही वकिल खोज्दै थिएँ, अह भेटेन, कोही पनि भेटिएन। सुरेन्द्र भण्डारीदेखि लिएर बालकृष्ण न्यौपानेदेखि सबै कहाँ चारियो, अरू फाल्टु बिचका त कति कति, कसैले पनि आँट हिम्मत गरेनन्, सबै पानी मरुवा नपुग्छ भन्नु रहेछ साँच्चै नै भन्दा। त्यस कारणले चाहिँ नि अन्तिममा चाहिँ नि कसो कसो गरेर हाम्रो रामेश्वर जीसँग भेट भयो अनि साह्रै खुसी लाग्यो। उहाँले चाहिँ ए म छु नि भनेर एकदम गौरवसँगले उहाँले गर्नुभयो र हामीले मुद्दा हाल्यौँ सर्वोच्चमा र त्यो मुद्दा जित्यौँ पनि। त्यो मुद्दा जितिसकेपछि त्यो कागज लिएर उहाँ र म दुईजनै हामी चाहिँ नि पासपोर्ट कार्यालयमा गएर त्यहाँको अधिकृतलाई भेट्यौँ। अनि उनले चाहिँ नि उल्टै हामीलाई चाहिँ लेक्चर दिएर कहाँ यो त राम्रो चिज हो, तपाईँहरू जस्तो मान्छे किन यसको विरोध गर्नुहुन्छ भनेर उल्टै हामीलाई लेक्चर दिए है। हाम्रो कुरा त सुन्नै सुनेन। त्यसपछि त्यत्तिकै अब यहाँको चलन यस्तै रहेछ भन्यो, अहिले मैले त्यो छोडिदिएँ। अब हाम्रो वकिल साहबले अगाडि के गर्नुहुन्छ है त्यो भयो। र त्यसबाहेक चाहिँ मैले भन्न पर्ने कुरा चाहिँ के छ भने यहाँ अब राष्ट्रिय परिचय पत्र र हाम्रो नेपालको सन्दर्भमा चाहिँ कुरा भयो, तर यसको इन्टरनेसनल इम्प्लिकेसन र यसको साइन्टिफिक कज र अरू तथ्याङ्कहरूको बारेमा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। राष्ट्रिय परिचय पत्र बहिष्कार गर्नुपर्ने कारणहरू, यो कुरा अधिकांश नेपालीहरूले बुझेका छैनन्, तर बुझ्नु अति जरुरी छ। विशेष गरी वकिल, डाक्टर, नेता तथा अरू बुद्धिजीवीहरूले बुझ्नु र अरूलाई बुझाउनु पर्ने हो, तर दुर्भाग्यवश त्यस्तो भइरहेको छैन। राष्ट्रिय परिचय पत्रको लागि विदेशीहरूले लगानी गर्नुको कारण हामी नेपालीहरूलाई दया माया गरेर हाम्रो सुविधा र सहजताका लागि पक्कै होइन। यो भ्रममा नपरौँ। आफ्नो स्वार्थ बिना कसैले पनि त्यत्तिकै सहयोग गर्दैनन्। यसको पछाडि उनीहरूको ठुलो षड्यन्त्र छ र यो कुरा बुझ्न हामी जति ढिला गर्छौँ उति हामीले हाम्रो विनाश निम्ताइरहेका हुनेछौँ। यस मामिलामा नेता प्रशासकहरू बिकिसकेका छन्। अब त हामी जनता आफै सचेत भएर खबरदारी र विरोध, अवज्ञा आदि गर्नुपर्छ। यो राष्ट्रिय परिचय पत्र अर्थात् डिजिटल आइडी झट्टै हेर्दा सुन्दा हाम्रो सुविधा र सहजताको लागि जस्तो लागे तापनि अन्ततोगत्वा यसले हामीलाई दासत्वतिर लैजान्छ। त्यसैले दासत्व स्वीकार गर्ने कि स्वतन्त्र भएर जिउने, हाम्रो अगाडि सवाल यो छ। अलिक दिनपछि यसको बिना हामीले कुनै पनि किनबेच, खरिद बिक्री, भ्रमण यात्रा र खाना लाउन समेत पाउने छैनौँ र यो सबै उनीहरूको नियन्त्रणमा हुनेछ। यो सँगै डिजिटल करेन्सी निम्तिनेछ, जुन नगद रकम भित्र्याउनेछन्, नगद रकम प्रतिबन्ध गर्नेछन्। यसरी हामीलाई चारैतिरबाट च्याप्दै च्याप्दै ल्याएर आखिरमा उनीहरूको पूर्ण नियन्त्रणमा ल्याई दास बनाउनेछन्। त्यति बेला रोइ कराई गरेर केही पनि हुनेवाला छैन। अहिले मेरो घर छ, गाडी छ, सम्पत्ति छ, बिजनेस छ, व्यापार छ भनेर ढुक्क हुनु पर्दैन। केही समयपछि त्यो सबै केही काम लाग्दैन। उनीहरूले भनेकै छन्, you will own nothing and you will be happy भनेर। त्यस बेला उनीहरूले कुनै नयाँ महामारीको नाममा कुनै पनि अनावश्यक र ज्यानमारा सुई घोचाउनेछन्, जुन कुरा WHO को प्यान्डेमिक एग्रिमेन्ट मार्फत गराउन खोजिँदैछ। डिजिटल आइडीमा सुई लिएको नलिएको सबै रेकर्ड हुनेछ। सुई नलिएकाहरूको ब्याङ्क खाता ब्लक गरिदिन्छन्। त्यति बेला तपाईँको लाखौँ रकम ब्याङ्कमा छ भने पनि त्यो केही काम लाग्दैन, किनकि उनीहरूको स्वीकृति बिना खर्च गर्न पाइँदैन। यो सबै ग्लोबलिस्ट, एलिट, इल्युमिनाटी आदि नामले चिनिने विश्वका शक्तिशाली र धनाढ्यहरू जस्तै बिल गेट्स, जर्ज सोरोस, WEF अर्थात् वर्ल्ड इकोनोमिक फोरम नामक संस्थाको नाइके क्लाउस स्वाब, फेसबुकको मार्क जुकरबर्ग, रोथस्चाइल्ड परिवार, रकफेलर परिवार, पूर्व अमेरिकी राष्ट्रपति बिल क्लिन्टन, बराक ओबामा, जर्ज बुशहरू, बेलायती राजा चार्ल्स तथा अन्य युरोपेली देशका राजपरिवार र प्रमुख नेताहरूको विश्व जनसङ्ख्या करिब समाप्त पार्ने र बाँकीलाई पूर्ण नियन्त्रण गर्ने षड्यन्त्र अन्तर्गत पर्छ। यसैलाई the great reset अनि न्यू वर्ल्ड अर्डर पनि भन्दछन्। उनीहरूको निर्देशिका मानिने जर्जिया गाइडस्टोन्समा पनि लेखिएको थियो, संसारको जनसङ्ख्या 50 करोडमा सीमित राख्नु भनेर। अधिकांश कामहरू एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स र रोबोटको माध्यमद्वारा गराउनेछन्। मानिसहरूको खासै आवश्यकता हुने छैन। बाँकी रहेकालाई दिमागमा चिप्स हालेर अथवा खोप मार्फत न्यानो टेक्नोलोजीको माध्यमद्वारा कम्प्युटरलाई ह्याक गरे जस्तै रिमोटबाट पूर्ण नियन्त्रण गर्न वा सिद्ध्याउन पनि सक्नेछन्। यसरी मानिसलाई मेसिनसँग जोडेर आफ्नो मौलिक सोच विचार गर्ने क्षमता अनि आत्मा र ईश्वरसँगको सम्बन्धलाई नष्ट गरी अर्ध मानिस बनाउनलाई ट्रान्सह्युमनिजम भन्दछन्। मानिस र मेसिनको मिश्रण जसलाई मालिकहरूले कन्ट्रोल गर्छन् र जतिखेर पनि समाप्त पार्न सक्छन्, ल्याबमा मुसामाथि परीक्षण गरे जस्तै। यसरी हामी आफ्नो नियन्त्रण बाहिरको आधा मानिस आधा मेसिन हुनेछौँ अनि आफ्नो मौलिक अस्तित्व सबै समाप्त हुनेछ। के हामीलाई यस्तै स्वीकार्य छ? र यो कल्पना मात्र होइन, हामी सचेत भएनौँ भने त्यो दिन छिट्टै देख्न पाइनेछ। संसारका शक्तिशाली धनाढ्यहरूको शैतानी दिमागको योजनाहरूबारे विश्वभरिका उच्चस्थ एवं सम्मानित डाक्टर, वैज्ञानिक, वकिल, पत्रकार तथा विशेषज्ञहरूले जानकारी र चेतावनी दिइरहेका छन्। तर यी कुराहरूप्रति नेपालीहरू भने कानमा तेल हालेर सुतिरहेको अवस्था छ। यहाँ कोरोनाको पनि कुरा जोड्न सान्दर्भिक हुनेछ, किनकि कोभिड-19 कुनै ठुलो रोगै थिएन, त्यो एउटा षड्यन्त्र थियो। त्यसको अचुक औषधिहरू आइभरमेक्टिन, हाइड्रोक्सिक्लोरोक्विन, भिटामिन सी, डी र जिङ्कहरूलाई प्रतिबन्धित गरेर अस्पतालहरूमा भेन्टिलेटरमा राखेर अनि रेमडेसिभिर जस्ता पूर्व परीक्षणमा फेल भएको घातक औषधि प्रयोग गरेर बिरामीहरूलाई जानाजानी मारिएका हुन् सङ्ख्या बढाउनलाई र अति आतङ्कित पारेर महामारी घोषणा गर्नका लागि। त्यो पेन्डेमिक नभएर प्लानडेमिक थियो, प्लान गरेर छाडियो। र रोगले भन्दा त्यसपछि प्रस्तुत गरेको उनीहरूको खोपले अझ धेरै मानिसहरू मरेका छन्। यी सबै कुराहरू समेटेर मैले त्यतिखेरै यो पुस्तक लेखेको थिएँ। 4 वर्ष अगाडि मैले किताब लेखेको थिएँ, कोभिड-19 भ्याक्सिन बारेको सत्य तथ्य भनेर। अमेरिकाको सरकारी संस्था CDC अर्थात् सेन्टर फर डिजिज कन्ट्रोलले नै प्रकाशित गरेको यो तालिकामा हेर्न सकिन्छ। यो तालिका, यो तथाकथित महामारीको मृत्युदर नगण्य थियो भन्ने प्रमाण छ। यसमा छ, यो CDC ले नै निकालेको तथ्याङ्क हो। यसमा तपाईँ हेर्न सक्नुहुन्छ, यसबाट चाहिँ मृत्यु हुने दर एकदमै कम्ती छ। वास्तवमा त्यो रोगले त्यति मान्छे मरेकै होइन, उनीहरूले चाहिँ खालि आतङ्कित पारेर चाहिँ नि ह्यान्ड सेनिटाइजर यो त्यो सोसल डिस्टेन्सिङ भनेर थर्काएर उनीहरूले चाहिँ त्यो महामारी देखाएको हो। तर वास्तवमा त्यो महामारी नै होइन, किन महामारी हुनलाई धेरै मानिसहरू चाहिँ नि मरेको हुनुपर्छ। यसमा त 0.3% भन्दा बढी चाहिँ मृत्यु दरै छैन। र बरु त्यसपछि आएको चाहिँ नि विश्व, त्यसपछि आएको, त्यसको अगाडि आउँछ, विश्व धनाढ्य ग्लोबलिस्टहरूका अनुसार हामी सबै युजलेस इटर्स अर्थात् बेकामे खन्चुवाहरू हौँ। पृथ्वीका भार बाँच्ने हक छैन, उनीहरूले मात्र राज गर्न पाउनुपर्छ। कोरोना रोग उत्पादन गर्नु अनि त्यसको खोप बनाउनु, जनसङ्ख्या घटाउने उनीहरूको लक्ष्य अन्तर्गत पर्दछ, जसको कारणले अहिलेसम्म विश्वभरि लाखौँ मानिसको मृत्यु भइसकेको छ र अझै हुनेवाला छ। त्यसै गरी खोप हानेका बालबालिकाहरू नपुंसकता र बाँझोपन निम्त्याई देशका जनता सिद्ध्याउने गम्भीर षड्यन्त्र हो यो। अनि राष्ट्रिय परिचय पत्र पनि यसै षड्यन्त्रभित्रको एउटा अंश हो। तर यहाँका बुद्धिजीवी पढेलेखेका भनाउँदाहरू भन्छन् यो हाम्रो सुविधाको लागि हो, यसले कति कुरा सहज र सरलीकरण गरेको छ। यसरी सतही कुरा मात्र बुझेका तर भित्री कुरा बारे अनभिज्ञ वा पैसा खाएर बुझ पचाएका हुन् अधिकांशहरूले।
उनीहरूले हामीलाई छल कपट गरेर अर्धसत्य बताएर टेक्नोलोजीको दुरुपयोग गरेर हामीलाई उल्लु बनाइरहेका छन्। कृत्रिम रूपले जलवायु परिवर्तन गरी कतै बाढी पहिरो, कतै सुक्खा गरेर बाली नष्ट गरी अनिकाल गराउनेदेखि युद्ध तथा जानाजानी कोरोना जस्तो रोग फैलाएर समाधान खोप मात्र हो भनी जबरजस्ती लकडाउन, मास्क आदि र खोप अनिवार्य गराए, जसको फलस्वरूप अहिले विश्वव्यापी रूपमा मानिस भटाभटी मरिरहेका छन्। यो कुरा अहिले दिमाग प्रयोग गर्नेले राम्ररी बुझिसकेका छन् भने नबुझ्ने र बुझ्न नचाहने पनि उत्तिकै छन्। तर हामी नेपाल र नेपाली भनेर बाँच्न चाहन्छौँ भने, हाम्रा सन्तानको भलो चाहन्छौँ भने यो कुरा बुझेर त्यसको विरोध र बहिष्कार गर्नुपर्दछ, अन्यथा हामीहरूको अन्त्य निश्चित छ। यी कुराहरू झट्ट सुन्दा अपत्यारिलो लाग्न सक्छ, तर बुझेका वैज्ञानिक, डाक्टर, बुद्धिजीवीहरूका अनुसार यो सत्य हो। तपाईँहरूमध्ये कसैले 1984 उपन्यास पढ्नुभएको छ भने त्यस्तै स्थिति ल्याउन खोजिएको छ र त्यसरी दास भएर जिउनुभन्दा मर्नु निको हुनेछ। त्यतिखेर यो कुरा एहसास हुनेछ। क्लाउस स्वाबको सल्लाहकार मानिने युवल नोहा हरारी नामको एक इजरायली प्रोफेसरले भनेको छ, humans are now hackable animals. Computer hack गरे जस्तै हाम्रो दिमागलाई ह्याक गरेर उनीहरूले चाहे जस्तो गराउन सक्छन्। त्यसपछि खान लाउन, हिँड्न डुल्न सबै उनीहरूको नियन्त्रणमा हुनेछ। बिल गेट्सले किरा फट्याङ्ग्राबाट खाने सामग्री बनाउँदैछ, त्यही खान बाध्य पार्नेछन्। हामीहरूको रोजाइ हुने छैन। 15 मिनटको बाटोभित्र सबै आवश्यक सामग्री उपलब्ध गराउनेछन्, त्यसभन्दा टाढा जान पाइँदैन। यसैलाई 15 मिनट्स स्मार्ट सिटी भन्दछन्। हाम्रो हरेक गतिविधि ट्र्याक हुनेछ। स्वतन्त्र रूपले कतै हिँड्न डुल्न त के सोच्न पनि पाइने छैन। यस कामको लागि ग्लोबलिस्टहरूले वर्ल्ड इकोनोमिक फोरम नामको एक संस्था खडा गरेका छन्, जसको प्रमुख एक जर्मन नागरिक क्लाउस स्वाब हो। भनिन्छ त्यसको पनि गुरु पूर्व अमेरिकी secretary of state Henry Kissinger थियो। क्लाउस स्वाबले भनेको छ, हरेक देशका संसद र मन्त्रीमण्डलमा वर्ल्ड इकोनोमिक फोरमका सदस्यहरू छन्, जसले उनीहरूको आदेश पालना गर्दछन् र नेपालमा पनि त्यसका एजेन्टहरू छन्। त्यसकारण त्यस्तो स्थिति आउनु अगाडि नै हामी सबै सचेत भएर प्रतिकार गऱ्यौँ भने हाम्रो जित हुन सक्छ, किनकि उनीहरू थोरै छन् अनि हाम्रो सङ्ख्या धेरै छ। तर हामी सचेत र चनाखो हुनुपर्छ। औषधि माफियाहरूले कुनै पनि नयाँ रोग, कुनै नयाँ खोप ल्यायो भने त्यसलाई शङ्काको दृष्टिले हेरौँ, आफ्नै दिमाग र विवेक प्रयोग गरौँ। यस्ता कुरा लागू गराउन सरकारमा बस्नेहरू बिकेका हुन्छन्, ग्लोबलिस्टहरूबाट टन्न पैसा खाएका हुन्छन्। अत सरकारले भनेको कुरा पत्याइ नहालौँ, स्मरण गरौँ।
यो केबाट आरम्भ भयो, कुन आधारबाट भन्दाखेरि राष्ट्रिय पञ्जिकाधिकार निर्देशिकाको आधारबाट यसको आरम्भ भयो। पञ्जिकाधिकार निर्देशिकाको कार्यादेश भनेको व्यक्तिको जन्म, मृत्यु, बसाइसराई र विवाह, यति चारवटा मात्रै कुरा हो। यसमा संवैधानिक व्यवस्था कुनै पनि छैन। संविधानमा नभइसकेपछि ऐनमा हुने कुरै भएन, ऐनमा नभएपछि विनियम हुने कुरै भएन। त्यसपछि हामीले यसलाई गम्भीरतापूर्वक उठायौँ कि यसरी मौजुदा ऐन कानुन र संविधानले सम्पूर्ण नागरिकहरूलाई प्रत्याभूत गरेको वैधानिक अधिकारलाई समाप्त पार्ने यो कृत्य जालसाजीपूर्ण कार्य तुरन्त बन्द हुनुपर्छ। यो आपत्तिजनक छ र यो मौजुदा संविधान 2072 को 5(1 र 2 अनुसार यो आजीवन कारावास जन्य सजाय हो, हुने कसुरजन्य अपराध हो। यस्तो असंवैधानिक कार्य गर्न गराउन लाउने मान्छेहरूलाई अरू देशमा भएदेखि तुरुन्त अमेरिकामा भए सुट आयो, सुट गरिदिइहाल्छ, भारतमा पनि सुट हुन्छ र कुनै पनि देशमा अरू भए तुरुन्त फाँसी हुने भए फाँसी र झुन्ड्याउने भए झुन्ड्याएर मारिहाल्छ। त हाम्रो देशमा यो तस्कर र माफियाहरूले नै अनेक जाल प्रपञ्चना गरेर आजीवन कारावासको सजाय राखेका छन्। ल ठिक छ, संविधानले आजीवन कारावासको सजाय राखेको छ। यो आजीवन कारावास सजाय हुने यो कसुरजन्य अपराध हो। किन भन्नु होला भने राष्ट्रिय परिचय पत्र, which nation's national ID card is it, यो कुन देशको राष्ट्रिय परिचय पत्र? यो भारतको कि यो फ्रान्सको कि यो बेलायतको कि यो अमेरिकाको कि यो नेपालको कि कुन देशको? यसले कुनै खोल्दैन। र यो एकमात्र उद्देश्य केबाट किन ल्याइयो भनेदेखि यो संविधान, म संविधानको विद्यार्थी भएको हुनाले तपाईँहरूलाई यसको वैधानिक पक्षमा मात्रै म अनुरोध गर्दछु। अहिलेको मौजुदा संविधानको प्रस्तावनाले सार्वभौम सत्ता नेपाली नागरिकमा हुन्छ भनिएको छ। र संविधानको धारा 3 ले सार्वभौम भनेको के हो त भन्दाखेरिमा विभिन्न जात जाति भाषा साहित्य कला संस्कृतिबाट महिमामण्डित एकतामा आबद्ध नेपाली नागरिकहरू नै राष्ट्र हुन् भनिएको छ। र सम्पूर्ण नेपालीहरू, प्रत्येक नेपालीहरू नेपाली नागरिकता प्रमाणपत्र प्राप्त गरेका प्रत्येक नागरिकहरू आफैमा राष्ट्र हुन्। र नेपालको नागरिकता प्रमाणपत्र 1997बाट आरम्भ भयो। यो कहाँबाट आरम्भ भयो भन्नु होला भने जननी गुण गौरव गान गर, जननी जनको अतिमान गर, शहीद शुक्रराज शास्त्रीको यो वाणी हो। शहीद शुक्रराज शास्त्री, गङ्गालाल धर्मभक्त र शहीद दशरथ चन्दलेहरूले विश्वमा उहाँहरू आफैमा प्रखर विद्वान हुनुहुन्थ्यो र विश्वका सारा परिस्थितिहरू स्थितिहरू उहाँहरूले बुझ्नुभएको थियो र उहाँहरूले नेपालका सम्पूर्ण नागरिकहरूलाई नागरिक हकबाट सुसम्पन्न बनाइनुपर्छ भनेर उहाँहरूले आन्दोलन गर्नुभयो। त्यो आन्दोलन प्रभावशाली भयो र सम्पूर्ण नागरिकहरूले त्यसलाई आत्मसात गरे र राणा शासनका विरुद्धमा व्यापक आन्दोलन भयो र त्यही आन्दोलनको पृष्ठभूमिमा पद्म शमशेरले 2004 सालको अन्तरिम विधान ल्याए। त्यो अन्तरिम विधानमा नेपाली नागरिकतालाई जन्मसिद्ध, वंशज, अङ्गीकृत र सम्मानित चार किसिमका नागरिकता प्रमाणपत्र प्रत्याभूत गरियो र त्यही 4 सालकै अन्तरिम विधानको आधारमा 2007 सालको अन्तरिम विधान आयो। अन्तरिम विधानले पनि नागरिकता प्रमाणपत्रलाई हुबहु राख्यो। त्यसपछि 2015 सालको संविधानले पनि नेपाली चार प्रकृतिका नेपाली नागरिकता प्रमाणपत्रलाई यथावत राख्यो। 19 सालको संविधानले पनि त्यसलाई हुबहु राख्यो। तीन तीनचोटि संशोधन भइसकेको त्यो 17 सालको संविधानले त्यसलाई कतै पनि बिथोलेन। त्यसपछि 46 सालको आन्दोलनले 47 सालको संविधान आयो। 47 सालको संविधानले पनि नेपाली नागरिकता प्रमाणपत्रलाई कतै बिथोलेन, यथावत राख्यो। त्यसपछि 47 सालको संविधान एकचोटि पनि संशोधन हुन नपाइकन 62-63 सालको आन्दोलन आयो। 62-63 सालको आन्दोलन भइसकेपछि 47 सालको संविधान प्रतिसमरण नभइकन 62-63 सालको अन्तरिम संविधान आयो। त्यो अन्तरिम संविधानले पनि नेपाली नागरिकता प्रमाणपत्रलाई यथावत राख्यो र 8-8 वर्षको संविधान सभाबाट नेपालको संविधान 2072 बन्यो। 2072 सालको संविधानको भाग 2, 10, 11, 12, 13, 14, 15 ले नेपाली नागरिकता प्रमाणपत्र कसरी प्राप्त हुन्छ, नेपाली नागरिकता प्रमाणपत्र कसरी गुम्छ र नेपाली त्यो नागरिकता प्रमाणपत्र गुमाइसके पुनः प्राप्ति कसरी हुन्छ भन्ने कुराका सम्पूर्ण प्रावधान त्यसले राख्यो। र 62 यो 2063 सालको नेपाल नागरिकता प्रमाण ऐनले, नागरिकता प्रमाण ऐनको 2, 3, 4, 5, 6, 7 र नेपाल नागरिकता नियमावली 63 को दफा 13 ले नेपाली नागरिकता प्रमाणपत्रलाई प्रविधि मैत्री गराउन सकिनेछ भन्ने किटानी प्रावधान छ। त यो सम्पूर्ण संविधानको प्रावधान त्यही संविधान अन्तर्गत नेपाल नागरिकता ऐन 63, नियमावली 63 समेतको सम्पूर्ण प्रावधानलाई लत्याएर यो राष्ट्रिय परिचय पत्रको पासो ल्याइयो। यो राष्ट्रिय परिचय पत्रको पासो ल्याउनुको लागि 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट लोन लियो। यो कसले ल्यायो भन्नु होला भने सुरुमा यो माओवादी समर्थक यो शक्ति बहादुर बस्नेतले यसलाई आरम्भ गर्यो। त्यसपछि यो व्यापक विरोध भएपछि उसले ल्याउन सकेन। नसकेपछि यो अहिले ठगी छाने, म हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भनी शास्त्रले भनेको छ। ठगी छाने भनेपछि तपाईँले बुझ्नुभयो, त्यो ठगी छानेको चाहिँ नागरिकता प्रमाणपत्र विवाद भयो, सर्वोच्च अदालतले बदर गर्यो र उसको संसद पनि गयो, सांसद पद पनि गयो। उसले पाएका सम्पूर्ण पद गएपछि पुनः दुईटा अर्कोचोटि निर्वाचन भयो। अर्कोचोटि निर्वाचन हुँदा पनि चितवनका नागरिकहरूले अत्यधिक मतले उसलाई जिताएर पठाए। पठाइसकेपछि प्रकारान्तरले ऊ फेरि नेपालको उप प्रधानमन्त्री गृहमन्त्री हुन सफल भयो। त यो प्रावधानलाई यो असंवैधानिक र सम्पूर्ण नेपालीहरूलाई एकसाथ परिचयविहीन बनाउने र नेपालीहरूलाई जन्तु र जनावरको हैसियतभन्दा पनि तल राख्ने यो असंवैधानिक कृत्य जालसाजीपूर्ण पासो रद्द र बन्द हुनुपर्छ भनेर हामीले तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई अवगत गरायौँ। उहाँले त्यसका सम्पूर्ण वैधानिक पक्षहरू हेरिसकेपछि उहाँले तुरुन्त बदर गरिदिनु भयो, यसलाई बन्द गर्नुभयो। बन्द गरिसकेपछि पुनः यो ठगीछाने उपप्रधान तथा गृहमन्त्री भएपछि यसले एक हप्तैमा यो चाहिँ सम्पूर्ण नेपाली नागरिकहरूले राष्ट्रिय परिचय पत्र लिइसक्नुपर्ने, राष्ट्रिय परिचय पत्र नलिने नागरिकहरूलाई वृद्ध भत्ता, पेन्सन लगायतका कुनै पनि संविधानले प्रत्याभूत गरेका अधिकारहरूबाट पूर्ण रूपले वञ्चित गर्ने भन्ने उर्दी जारी गर्यो र 2081 साल श्रावण 10 गते राजपत्रमा यो आयो। यो आइसकेपछि हामीले यो असंवैधानिक कुरालाई यसको डटेर विरोध गर्ने भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदहरू हुन्, जो सार्वभौम सत्ता सम्पन्न नागरिकहरूको मत लिएर गएका छन्। उनीहरूलाई लगभग हामी 80-85 जनाभन्दा बढी सांसदहरूलाई अनुनय विनय गऱ्यौँ। कसैले पनि यो कुरालाई उठाएनन्। नउठाएपछि हामी कानुन व्यवसायीहरूले व्यापक रूपले यसमा हस्ताक्षर क्याम्पेनिङ गऱ्यौँ। 711 जना कानुन व्यवसायीको हस्ताक्षरसहित हामी सर्वोच्च अदालतमा गयौँ। सर्वोच्च अदालतले यसलाई दर्ता नगर्ने दरपीठ भयो। दरपीठका विरुद्धमा पनि हामी दरपीठ जगाएर हामीले रिट दायर गऱ्यौँ। दायर गरेपछि रिट यो चाहिँ संविधानको 10(2 समेतले गम्भीरतमभन्दा गम्भीर चाहिँ यसले चाहिँ संवैधानिक प्रश्न उत्पन्न गराएको र सर्वोच्च अदालतले नै यसलाई न्यायिक निरूपण गर्नुपर्ने हुँदा दरपीठ बदर गरी रिट दायर गरी संविधान सम्मत गर्ने भन्ने आदेश भएको 2 घन्टा पनि बित्न नपाई तत्कालीन प्रचण्ड सरकारले यसलाई स्थगन गर्यो र यो बन्द भएको थियो। त फेरि यसलाई जागृत गरायो। गराउँदा गराउँदा त्यसपछि 2081 साल भाद्र 7 गतिको सम्मानित सर्वोच्च अदालतको संयुक्त इजलासले तिलप्रसाद श्रेष्ठ र माननीय मनोज कुमार शर्माको इजलासले यसलाई पुनः यो चाहिँ नि आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै रिटको अन्तरिमको चाहिँ नि भाषा नै यही छ, आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा सुविधाबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्नु नगराउनु, यो मुद्दाको अन्तिम कारवाही किनारा नभएसम्म नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक गतिविधि गर्नु भन्ने किटानी अन्तरिम परमादेश भयो। त्यसपछि यसमा लगातार 4वटा अन्तरिम आदेश भइसकेको छ। त चारवटा अन्तरिम आदेश र संविधानको संवैधानिक प्रावधानलाई समेत समाप्त पार्ने गरेर यो अहिले तस्कर र माफियाहरूका भरिया यसलाई दुई वर्गले ठिक ठान्दो रहेछ। जसले नेपाल र नेपालीको अस्तित्वलाई समाप्त पार्ने हिसाबले योजना ल्यायो त्यसले ठिक भनेको छ र अर्को तिनै तस्कर र माफियाहरूको योजनालाई बोकेर हिँड्ने तिनै भरियाहरूले ठिक भनेका छन्। बाँकी 3 करोड नेपालीहरू सम्पूर्ण नेपाली नागरिकहरूको हित रक्षाको विपरीतमा यो छ र यो अराष्ट्रिय परिचय पत्रले हाम्रा 3 पुस्तालाई एकसाथ समाप्त पारेको छ। के भने हाम्रा पिता पुर्खाहरू नभइकन हामी भएनौँ, हामी भएनौँ भने हाम्रा सन्तान हुँदैनन्, हाम्रा सन्तान भएनन् भने त्यसपछिका हाम्रा कुनै पनि सन्तान हुँदैनन्। त यो राष्ट्रिय परिचय पत्र नामको कृत्य जालसाजीपूर्ण अत्याचारयुक्त पासोले हाम्रा पूर्वजहरूको साइनो सम्बन्धलाई यसले समाप्त पारेको छ। वर्तमानमा जीवित रहेका 3 करोड नेपालीहरूको सम्बन्ध परिचयविहीन बनाएको छ। किनभने संसारमा दुई प्रकृतिका इलिमेन्ट्सहरू छन्, एउटा जीवित र अर्को निर्जीव। जीव र निर्जीव दुवैको परिचय हुन्छ, सम्पूर्ण तत्त्वको परिचय हुन्छ। तर यो राष्ट्रिय परिचय पत्र नामको पासोले हामी नेपालीहरूलाई परिचयविहीन बनाएको छ। र त्यति मात्र होइन, जन्मन बाँकी सन्तानहरूको भाग्य र भविष्यलाई पनि यसले समाप्त पारेको छ। र त्यति मात्र होइन, अहिले देशमा उत्पन्न भएको अराजनीतिक यो गतिविधिका कारणले, अव्यवस्थाको कारणले 1.25 करोडभन्दा बढी युवा युवतीहरू देशको सिमानाभन्दा संसारका विभिन्न भूभागमा बसोबास गर्दै आउनु भएको छ। ती हाम्रा नागरिकहरू त्यहीँ मारिन सक्छन्, त्यहीँ यिनीहरू लुटिन सक्छन्। र यो ल्याउनुको मुख्य कारण भनेको यो तथ्याङ्क, हाम्रो बायोडाटालाई त्यसले सम्पूर्ण नागरिकहरूको बायोडाटालाई त्यसले त्यहीँ ट्र्याकिङ र मोनिटरिङ गर्छ। र यो हामीले इम्बोस आवरणमा ल्याइएको चाहिँ यो सवारी साधनको इम्बोस पास हो र यो ल्याइयो, यसलाई पनि हामीले दर्बिलो ढङ्गले अभियान गरेको गरे अहिलेसम्म गरेको गरे गऱ्यौँ र यसलाई साधारण इजलासमा परेको मुद्दालाई संवैधानिक इजलासबाट लगेर गराइयो। त्यसलाई समेत हामीले कोटिर्लिङ न्यायदेव कालभैरवसँग पुकार गरेर यसलाई हामीले बदर गरायौँ र अब यो लगभग समाप्तिको चरणमा पुगेको छ। र अहिले यो त्यसैको चाहिँ नि अर्को जेठो दाइ हो राष्ट्रिय परिचय पत्र। र अब माघ 1 गतेदेखि यो अनिवार्य रूपमा गर्ने भन्ने चाहिँ नि अर्को पासो गरेको छ। र यसका सम्बन्धमा म तपाईँहरू समक्ष सविनय के विनम्र अनुरोध गर्दछु भने अब सम्पूर्ण नेपाली नागरिकहरू बिम्झनुपर्छ। र यो हामी अभियन्ताहरूले मात्र गरेर होइन, तपाईँहरू सबैले यो अभियानलाई, यो तपाईँहरूको अधिकारको कुरा हो। हेर्नुहोस्, आफ्नो अधिकार समाप्त हुँदाखेरिमा हामी जागेनौँ, हामी बिम्झेनौँ भने भोलि हामी हाम्रै देशभित्र जिउँदो लासमा परिणत गराउँछन् यिनीहरूले। यसले संविधानको धारा 25 ले हेर्नुहोस्, तपाईँ हामी सबैलाई साम्पत्तिक अधिकार दिएको छ। प्रत्येक नागरिकले सम्पत्ति आर्जन गर्न पाउने, आर्जन गरेको सम्पत्ति बैङ्कमा राख्न पाउने, आवश्यक पर्दा खर्च गर्न पाउने संविधानको संवैधानिक प्रावधान छ। अब यो राष्ट्रिय परिचय पत्र नामको पासो लिएन भनेदेखि बैङ्कमा खाता खोल्न नपाउने, खोलिएको खाताबाट पैसा झिक्न नपाउने, यो हेर्नुहोस् असंवैधानिक कुरा हो कि होइन? संविधानको धारा 28 ले तपाईँ हामी सबैलाई गोपनीयताको हक प्रत्याभूत गरेको छ कि आफ्नो हित विरुद्ध हुने कुनै पनि काम सर्वोच्च अदालतका पूर्ण इजलासले पनि कुनै नागरिकहरूलाई गर्न र गराउन बाध्य बनाउन सक्दैन। संविधानको त्यो संवैधानिक प्रावधान यथावत छ। संविधानको धारा 32(3 ले प्रत्येक नागरिकहरूलाई सांस्कृतिक हक दिएको छ। अब यो अराष्ट्रिय परिचय पत्रले हाम्रो महिलाहरूले विवाह गर्दाखेरिमा सिउँदोमा हालेको सिन्दुर लाउन नपाउने, चुरा पोते सबै फुकाल्नु पर्ने। अब यो ती सानो भूगोलमा 4036 वर्ण अटाएर बसेको यो बहुजातीय राष्ट्रमा हामीले महिलाहरूले पुरुषहरूले टोपी लाउन नपाउने, हामीले आफ्नो पोसाक लाउन नपाउने र तस्बिर जुन खिचेको छ हेर्नुहोस्, त्यो आफ्नो तस्बिर हेऱ्यो भने मान्छे आफै तर्सेर भाग्छ। श्रीमानले श्रीमती चिन्दैन, श्रीमानले श्रीमतीले श्रीमान चिन्नुहुन्न। त्यति मात्र होइन, आफ्नो तस्बिर आफैले चिन्दैन। यो किन बनाइएको रहेछ भन्दाखेरिमा त्यो नागरिकता राष्ट्रिय परिचय पत्र प्रापक व्यक्ति स्वदेशमा या विदेशमा कतै पनि ठाउँमा मारियो भनेदेखि उसको शनाखत हुन नसकोस् भन्ने अभिप्रायबाट त्यो बनाइएको रहेछ। र यसले त्यति मात्र होइन, संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेतको विपरीत छ। संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले के भन्दो रहेछ भने कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा आदिलाई हटाउन, घटाउन, मास्न, मेटाउन पाइँदैन भन्ने कितानी वैधानिक व्यवस्था छ। त्यो वैधानिक व्यवस्था अनुसार हेर्नुहोस्, अहिले पुलचोकमा संयुक्त राष्ट्रसङ्घ युनेस्को संयुक्त राष्ट्रसङ्घको कार्यालय छ। त्यसका सवारी साधनमा अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, शिर भागमा बकाइदा साथ देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू छन्, तल अङ्ग्रेजी लेखिएको छ। त्यो उहाँहरूले के अङ्ग्रेजी नबुझेर नेपाली राखेको हो? होइन नि, आफ्नो वैधानिक व्यवस्थालाई उहाँहरूले निरन्तरता दिनुभएको हो। त यस्तो वैधानिक संयुक्त राष्ट्रसङ्घ आफ्नो संविधान र ऐन कानुनले दिएको अधिकारबाट पूर्ण रूपले वञ्चित गरेर तपाईँ हामी सम्पूर्ण नागरिकहरूलाई जन्तु र जनावरमा परिणत गर्ने यो असंवैधानिक अन्धकार अत्याचारको पासोलाई हामीले विरोध गर्दैनौँ भनेदेखि यो सम्पूर्ण रूपले यसलाई रद्दीको टोकरीमा हाल्नुपर्छ। यो क्यान्सल हुनु अनिवार्य छ। यसको चाहिँ कहाँबाट यो सुरुवात भएको रहेछ, तपाईँहरूलाई म एउटा मात्रै कुरा लिएर म यहाँबाट बिदा लिन्छु। यहाँ प्रशस्त वक्ता हुनुहुन्छ। यो सन् 1906मा बेलायतमा फोकल्यान्डको युद्ध हुँदाखेरिमा त्यो टेरोरिस्टहरूबाट बचाउने उद्देश्यले आज हाम्रो जस्तो सबै परिचयविहीन बनाउने होइन, पहिचान गर्ने मात्रै उद्देश्यले बेलायतले त्यो सुरु गरेको रहेछ। त्यो सुरु गरेको एक हप्ता पनि पूर्ण नपाइकन सम्पूर्ण बेलायतका नागरिकहरूले त्यसलाई डटेर विरोध गरे। चाहे टेरोरिस्टबाट बचा, चाहे अन्य रिस्कबाट बचा, देश र नागरिकहरूको हित रक्षा गर्ने दायित्व र जिम्मेवारी सरकारको हो। यदि त्यो सरकारले त्यो दायित्व र जिम्मेवारी पुरा गर्न सक्दैन भने त्यस्तो सरकार सरकारको रूपमा बसिरहन सक्दैन, त्यो तुरुन्त बाहिर जानुपर्छ भनेर नागरिकहरूले विरोध गरे। त्यहाँको दुइटै हाउसले 24 घन्टाभित्रमा यो बदर भएन भनेदेखि हामी सरकारलाई अपदस्थ गर्छौँ भन्ने दर्मिलो ढङ्गले आवाज दिए। त्यसपछि 2-3 घन्टामै 3 दिनमै त्यो सम्पूर्ण रूपले डिस्पोजल गरेर बेलायत आफ्नो स्वरूपमा आयो। हेर्नुहोस्, आज हाम्रा राष्ट्रिय सभा र प्रतिनिधि सभाका यी देख्नका डाल खानाका कालहरू हामीले 17-17 हजार मान्छेले आफ्नो जीव ज्यान बलिदान गरेर पठाएका ती देख्नका डाल खानाका काल युजलेस इटरहरू हाम्रो सबै अधिकार नासिँदा एक शब्द बोल्दैन। र हाम्रा युवाहरू, हाम्रा युवतीहरू सबै ती ठगी छानेको चाहिँ नि पछि लगाएर दौडिन्छन्। के युवा युवती भनेको शरीरले युवा युवती हुने हो? हेर्नुहोस्, 70 वर्षको उमेरमा भक्ति थापाले देउथल युद्धमा देखाएको बहादुरी, देउथल युद्धमा देखाएको युवकत्व, त्यो हो नि त युवा, त्यो हो नि त युवकत्व। त्यसो भएको हुँदा म तपाईँहरू विद्वान विदुषीहरूसँग के विनम्रतापूर्वक अनुरोध गर्दछु भनेदेखि यो हामीले मनसा वाचा कर्मणा लोभानी पापानी र बेइमानी केही पनि नराखिकन हामी पनि सचेत नागरिक हौँ र नेपाली नागरिकहरू र सम्पूर्ण नेपालीको अस्तित्वलाई एकसाथ समाप्त पार्दाखेरिमा हामी मौनम स्वीकृति लक्षणम गरेर बस्नु हुँदैन भनेर हामीले यो अभियान थाल्यौँ। यो अभियानमा सम्पूर्ण 711 जना वरिष्ठतम वरिष्ठ अधिवक्ताहरू, उहाँ अधिवक्ताहरू सारा यसमा लाग्नु भएको छ। अब जस्तो महिला भएर पनि मलाई लाग्दछ यस्तो जिउँदो महिला हेर्नुहोस्, तारा थापा अर्यालज्यू, उहाँले खेल्नु भएको भूमिका सम्पूर्ण महिलाहरूले यसलाई आत्मसात गर्नुपर्छ। त्यस्तै गरेर हेर्नुहोस्, अर्जुन गेवालीले, हाम्रो प्रेम कैदीज्यूले र यसलाई अझ दर्बिलो ढङ्गले जन जनको मनमा लानको लागि चुरो कुरो अभियानले उमेश सुवेदी लगायतका यस्ता प्रखर अभियन्ताहरूले साँच्चै पत्रकारिताको धर्म निर्वाह गर्ने केही यस्ता अभिनन्दनीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले यसलाई जन जनको मनमा पुर्याइराख्नु भएको छ। र अन्ततोगत मलाई के लाग्दछ भने कर्मण्य कर्मय पश्चेत कर्मणि च कर्मय स बुद्धिमान मनुष्येषु संयुक्त कृष्ण कर्मकृत। हेर्नुहोस्, they never die who die in a great cause. हामीले सत्य न्याय र न्यायको पक्षमा हामीले आवाज उठायौँ भने त्यो हाम्रो आवाज कतै पनि बिलाउँदैन, मर्दैन। हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्। हामी सत्य धर्म न्याय र विवेकका लागि र सत्य धर्म न्याय र विवेक मात्र हाम्रो हो भन्ने भावनाका साथ नेपाल र नेपालीको अस्तित्व र महत्त्वलाई जगाउन र जोगाउन हामी सबै जागौँ। र हामीले अहिले यो अभियान गर्दाखेरि कसैका भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा र कुनै देशको विरोध हामीले गरेका छैनौँ। संसार एउटै घर हो। वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम हाम्रो वेदले भनेको छ। हामी वेदका सन्तान हौँ। र अहिले हामीले के भनेका छौँ भने एउटा कमिलाको उसको आफ्नो महत्त्व हुन्छ, हात्तीको महत्त्व हुन्छ। संसारमा चार चर छन्, चारै चरका प्राणीहरूको आफ्नो आफ्नो महत्त्व र अस्तित्व हुन्छ भने हामी नेपालीहरूको अस्तित्व हुनु नपर्ने, हुनुपर्छ नि त। त्यसो भएको हुँदा हाम्रो यो अस्तित्व र महत्त्वलाई समाप्त पार्ने यो अत्याचार सरकारमा बसेको छ भने पनि सरकारले पनि उसको कान खोलेर सुनोस् कि मौजुदा ऐन कानुन र संविधानलाई जान्दिनँ मान्दिनँ भन्नेहरू चोर डाँका ज्यानमा र हत्यारा आतताई अत्याचारीहरूले मात्र विधिलाई मान्दिनँ भन्छ। के सरकार चोर डाँका ज्यानमा र हत्यारा आतताई अत्याचारीहरूको संरक्षण गर्नको लागि बस्यो हो? होइन नि त। र हामी सार्वभौम सत्ता सम्पन्न नागरिकहरूले मत दिएर राष्ट्र र नागरिकहरूको अस्तित्व र महत्त्वलाई बचाउने दायित्व र जिम्मेवारी दिएर पठाएको सरकारले यदि त्यो दायित्व र जिम्मेवारी पुरा गर्दैन भने तपाईँहरूले मुखमा ताल चलाएर बस्ने कि आफ्ना प्रतिनिधिहरूलाई जन जनको मनबाट बुझाउने? तपाईँहरू हामी सबैका सामु एउटा दर्बिलो प्रश्न उभिएको छ। र माघ 1 गतेदेखि केवाइसीको सट्टामा यही पासो, घर जग्गा पास गर्दाखेरि यो पासो ल्याउने भन्ने चाहिँ यो कुरा छ। तपाईँ हामीले बिम्झेनौँ भनेदेखि अब यो पासोले हाम्रो समाप्त पार्छ। त्यो समाप्त पार्ने आफू समाप्त हुने या आफू बाँच्ने हामी आफैले जागौँ। र यति म निवेदन गर्दै आज तपाईँहरूले जुन यो महत्त्वपूर्ण र गरिमामय कार्यक्रमको आयोजना गर्नुभयो र यो गरिमामय कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नमा तपाईँहरू विद्वान विदुषीहरू यो कार्यक्रममा उपस्थित हुनुभयो, तपाईँहरू सबैप्रति म हार्दिक अभिनन्दन अभिवादन गर्दै म बिदा हुन्छु। र मैले केही अत्यधिक समय लिएँ, यो समय पनि मैले मिथ्या बोलिनँ भन्ने निवेदन गर्दै म यहाँबाट।
परमेश्वर राउत मातृदास लगायत सम्पूर्ण न्यायविदहरूलाई, कानुनविदहरूलाई हार्दिक सम्मान प्रकट गर्दै धन्यवाद भन्न चाहन्छु। अब यहाँ अहिले कार्यक्रममा आइपुग्नु भएको छ हाम्रो सनातन सभ्यताको रक्षाको लागि लामो समयदेखि क्रियाशील हाम्रो सुरेश प्रसाद शर्मा दाई हुनुहुन्छ। उहाँसँग आउनुभएका अन्य अतिथिज्यूहरू र नव आगन्तुक सबैलाई कार्यक्रममा स्वागत गर्दै यथास्थानमा आसन ग्रहणका लागि निवेदन पनि गर्न चाहन्छु। यहाँनिर एउटा बहुत महत्त्वपूर्ण र एउटा रमाइलो खालको कुरा आएको छ। यो मेरो हातमा एउटा बाकस छ। यो कस्तो छ भने संसारका पैसाका खजानाहरू, ब्याङ्कहरू, संसारका सम्पूर्ण सञ्चार माध्यमहरू, औद्योगिक प्रतिष्ठानहरू जसको कब्जामा छन्, संसारलाई पैसाले र शक्तिले जसले नचाहिरहेको छ त्यो शक्तिका विरुद्ध लड्नका लागि चाहिँ यो एउटा बाकस खडा भएको छ। संसारको खजाना जसले चाहिँ नियन्त्रण गरेर बसेको छ त्यसको विरुद्ध लड्नुपर्ने छ, किनभने यो नेपालको सभ्यता संस्कृति मेटाउनका लागि चाहिँ जुन प्रयास भइरहेको छ त्यसको विरुद्धमा हामीले लड्नै पर्ने अवस्था सिर्जना भएको छ। किनभने यो नेपालको सभ्यता भनेको हिजोको दिनमा भाषा, लिपि, ज्ञान, मानव सभ्यता विकास भएर संसारभरि फैलिएको मानिन्छ। त्यसकारण यो नेपालको जुन सभ्यता संस्कृति छ यो विश्वकै सम्पदा हो, यो नेपालको मात्रै होइन। त्यसकारणले यसलाई जसरी पनि जोगाउनु पर्नेछ। यो राष्ट्रिय परिचय पत्र, इम्बोस नम्बर लगायतका जति पनि कुराहरू छन्, विशेष गरी यो राष्ट्रिय परिचय पत्र खारेजी गर्नका लागि कानुनी लडाइँ लड्न यो चाहिँ एउटा बाकस खडा भएको छ। यो बाकसमा हामीले आफूले सकेको योगदान गरेर त्यो लडाइँका लागि चाहिँ हामीले सामल भनौँ, यसलाई चाहिँ बाटो खर्च भनौँ, के भनौँ, यसलाई त्यसलाई जुटाउने प्रयत्नमा छौँ। मैले आफ्नो तर्फबाट सकेको यो 500को दुईटालाई मैले चाहिँ यसमा हाल्ने काम गर्न चाहन्छु र सबैले आफ्नो तरिकाले सकेको गरिदिनु होला। विमलाजीलाई, हाम्रो विमला ढकालजीलाई चाहिँ सबैतिर घुमाइदिन स्वैच्छिक रूपले, कसैलाई जबरजस्ती छैन, स्वैच्छिक रूपले सक्ने योजना कुरा आफूले योगदान गर्न सक्नुहुनेछ। र यसपछि आफ्नो विचारलाई अगाडि बढाइदिन, बुँदागत रूपले अगाडि आफ्नो कुरालाई राखिदिन, समयमै तोकिएको समयमा कुरा राखिदिनको लागि अधिवक्ता सर्वज्ञ नायज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु।
नमस्कार सभापति महोदय, अतिथिगण र सम्पूर्ण उपस्थित महानुभावहरूमा म हार्दिक नमस्कार गर्दछु। र आज जुन विषय छ यो राष्ट्रिय परिचय पत्रको विषयमा म धेरै लामो बोल्दिनँ, विशेष त कानुनी पाटो र यो असंवैधानिक मात्र होइन, किन खतरा छ हाम्रो व्यक्तिगत रूपमा हामीलाई यो किन खतरा छ भन्ने कुरामा म त तपाईँलाई उजागर गर्न चाहन्छु। असंवैधानिक भन्ने विषयमा म तिनवटा कुरालाई अगाडि ल्याउँछु। नेपालको संविधानले नेपालीहरूको परिचयको रूपमा नेपाली नागरिकता व्यवस्था गरेको छ संविधानले। पछिल्लो जुन राजपत्रमा सूचना प्रकाशित भएको थियो, साउन 10 गतेदेखि नेपाली नागरिकताको सट्टामा राष्ट्रिय परिचय पत्र लागू हुने भनेर सूचना प्रकाशित भएको थियो। त्यो असंवैधानिक हो, किनभने कुनै पनि सूचनाले संविधानमा भएको व्यवस्थालाई काट्न मिल्दैन, तर त्यो प्रयास गरेको थियो। त्यस विरुद्ध चाहिँ नि रिट पर्यो र अन्तरिम जारी भएको छ। यस रिटमा अन्तरिम जारी हुँदा हुँदै पनि अघि सुने मैले, धेरै जस्तो अझै पनि धेरै सरकारी कार्यालयहरूमा कन्फ्युजन छ, यो अन्तरिम के का लागि भन्ने विषयमा नै कन्फ्युजन छ। एउटा कुरा के भयो भन्दाखेरि जसलाई विपक्षी बनायो ती संस्थाहरूलाई मात्र जुन अन्तरिमको सूचना गयो, त्यसले गर्दा चाहिँ नि तिनीहरूले मात्र थाहा पाए। अहिले जुन जुन निकायको कुरा आइरहेछ तिनीहरूले मानेन, यो अन्तरिम यो हाम्रो लागि होइन भन्ने कुरा गरे, तिनीहरूले थाहै पाएन, जानकारी नै पाएन। एउटा कुरा मैले बुझेको चाहिँ त्यहाँ चाहिँ नि इन्फर्मेसनको ग्यापिङ भनिन्छ, त्यो भएको छ। हुन त राष्ट्रिय परिचय पत्र 2076 सालकोमा ऐनमै व्यवस्था गरेको छ है। त्यसमा व्यवस्था गर्दाखेरि नागरिकताको सट्टामा भनेको छैन। त्यसमा के भनेको छ भने कुनै पनि परिचय पत्रको विकल्पमा प्रयोग गर्ने गरी भन्ने शब्द प्रयोग गरेको छ। कुनै पनि परिचय पत्र भनेको छ। अब कुनै पनि परिचय पत्रको विकल्प भनेपछि जस्तै हामी कहिलेकाहीँ नागरिकता पेस गर्नुपर्ने ठाउँमा नागरिकता बोकेर नगएको अवस्थामा लाइसेन्स छ भन्ने सोध्छ नि होइन, या निर्वाचन कार्ड छ कि भने त्यो विकल्प हो नि त। त्यसरी विकल्प रूपमा प्रयोग गर्न सकिने गरी सुरुवात गर्यो। पछि के गर्यो भन्दाखेरि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गर्यो। अब अनिवार्य हुने गरी गर्ने गरी सट्टामै नेपाली नागरिकताको सट्टामै प्रयोग गर्ने प्रयास गर्यो। यो किन प्रयास गर्यो भन्दाखेरि ऐनले राष्ट्रिय परिचय पत्रको व्यवस्था गर्दा गर्दै पनि राष्ट्रिय परिचय पत्र लिन इन्ट्रेस्टेड कोही पनि देखिएन, धेरै देखिएन होइन। अब कहीँ न कहीँ अनिवार्य नगरिकन त राष्ट्रिय परिचय पत्र त लिँदैन। अब राष्ट्रिय परिचय पत्र किन कसलाई चाहियो भन्ने प्रश्न हो क्या, किन र कसलाई चाहियो भन्ने प्रश्न। अब हेर्दाखेरि नेपाल सरकारले लागू गर्नु खोजेको त त्यो जुन व्यवस्था अनुसार नेपाल सरकारको लागि चाहिएको चिज होइन राष्ट्रिय परिचय। हुन त कुनै पनि कुरा डाटा हाम्रो इन्फर्मेसनहरूलाई चाहिँ नि इलेक्ट्रोनाइज गर्नु चाहिँ नि राम्रो हो होइन, तर त्यसले के खतरा ल्याउँछ भन्ने पनि सोच्नु जरुरी छ। अब यो चाहिँ नि हाम्रो डाटा भनेको एउटा इन्फर्मेसन हो। विश्वमा त्यो देश शक्तिशाली हुन्छ जसले अरू देशलाई कुनै पनि माध्यमबाट कब्जा गर्न सक्छ, कब्जा गर्छ, त्यो देश शक्तिशाली हो है। त्यही कारणले कहिले धर्मको नाममा कब्जा गर्नु खोज्छ, जस्तै नेपालमा हिन्दू धर्म थियो, अब क्रिस्चियनकोले कब्जा गर्नु खोजेको छ, देखेको छौँ हामीले होइन। त्यस्तै कहिले युद्धबाटै कब्जा गर्नु खोज्छ भने अहिले सबभन्दा सजिलो पछिल्लो फेजमा सबभन्दा सजिलो माध्यम भनेको इन्फर्मेसनबाट के, जोसँग जति बढी इन्फर्मेसन छ, जुन राष्ट्रसँग जति बढी इन्फर्मेसन छ नि त्यो शक्तिशाली भन्ने छ। यो साइबर एज भएको कारणले गर्दा यो इन्फर्मेसन कसलाई चाहिएको छ भने म दुई तिनवटा उदाहरण दिन्छु, तपाईँले पनि सुन्नुभएको होला। यो पिस्कोर भन्ने संस्था बनेको धेरै वर्ष अगाडि होइन, लगभग 30-31 सालमै पिस्कोर भन्ने संस्था बनिसकेको थियो, आएको थियो नेपालमा।
होइन, 18 सालमै आयो।
18 सालमा आएको थियो। उसले के गर्यो भने 30-31 सालतिर नै के गर्यो भने एउटा तपाईँको व्यक्तिको जुन छ नि इन्फर्मेसन कलेक्सनको लागि मास परिचालन गर्यो, पिस्कोरलाई परिचालन गर्यो। र त्यो पिस्कोरलाई परिचालन गरेमा त्यति बेला 5000 जना नेपालीहरू जो चल्ता पूर्जा छन्, विशिष्ट छन्, उनीहरूको डाटा कलेक्सन गर्यो। डिक्सनरी छ नि, व्यक्तिको डिक्सनरी बनाएको छ, त्यो रवि भवन अझै पनि छ भन्ने कुरा छ, 5000को त्यति बेला है फेरि हो। अब एउटा मेथड इन्फर्मेसन कलेक्सन गर्ने मेथड त्यति बेला पिस्कोर मार्फत गर्यो। अब नयाँ आधुनिक जमाना त्यो पनि अब त्यति चाहिँ नि भनौँ न राम्रो भएन होइन, सजिलो भएन। अब सबभन्दा अहिले सजिलो तरिका के छ भने इडिबी भरिन्छ नि हामी, इडिबी जुन छ नि त्यो पनि एउटा इन्फर्मेसन कलेक्सनको लागि नै हो। हामी इडिबी भर्न जसले चाहन्छौँ या भर्छौँ उनीहरूले हाम्रो आफ्नो डाटा त दिइरहेको हुन्छ नि त हो। त्यही भएर सबभन्दा व्यक्तिको डाटा अहिले त तपाईँको इन्टरनेटको जमानामा यो साइबरको जुन वर्ल्डमा छ नि किनबेच हुन्छ होइन। जसको जति अब भन्छौँ हामी फेसबुकको कुरा गर्छौँ, युट्युबको कुरा गर्छौँ, जसको जति लाइक हुन्छ, सब्सक्राइब हुन्छ हो। अहिले सबभन्दा चाहिँ नि को छिटो धनी भएको छ भन्दा जो साइबरसँग सम्बन्धित छ, इन्टरनेटसँग सम्बन्धित छ होइन, तिनीहरू सबभन्दा छिटो धनी भएको छ नि। तिनीहरूमा एउटा के भन्छ भने यो इन्फर्मेसन खरिद बिक्री हुन्छ। तपाईँको एउटा इमेल एड्रेस पनि बेचबिखन भइरहेको हुन्छ। हामीलाई कुनै अपर्च्युनिटी भनेर हामीलाई फेसबुकमा विभिन्न कुरामा आउँछ नि, हो, क्लिक गर्नुहोस् भन्छ, हामी क्लिक गर्छौँ, हाम्रो डाटा गएको हुन्छ त्यसमा। अब यो इन्फर्मेसन कसलाई चाहिएको छ भने स्पेसल्ली अमेरिकालाई चाहिएको छ, देखेको अवस्था छ है। नेपालमा उसले पिस्कोर मार्फत कलेक्सन गरेको इन्फर्मेसन या इडिबी मार्फत कलेक्सन गर्ने इन्फर्मेसनको आधारमा अमेरिकनहरूलाई चाहिएको छ इन्फर्मेसन। अनि सुरुमा यो राष्ट्रिय परिचय पत्र बनाउनुका पछि चेन्ज गरे। सुरुमा परिचय पत्रको क्रममा जुन फोटो खिच्नुपर्ने जुन क्राइटेरिया थियो नि, हाम्रो सांस्कृतिक पक्षलाई झल्किने गरी फोटो खिच्नु नहुने होइन, टोपी लाउनु नहुने, महिलाले चाहिँ नि सिन्दुर लाउनु नहुने, त्यो के भन्दाखेरि त्यो अमेरिकन स्ट्यान्डर्ड भन्छ नि, फोटोको स्ट्यान्डर्ड भन्छ नि, अमेरिकनको पासपोर्ट फोटो खिच्दा त्यही स्ट्यान्डर्डमा हुन्छ है, केही लाउनु पाइँदैन, कुनै मेकअप हुनु हुँदैन, जस्ताको तस्तै होइन। त्यही नमुना बमोजिम हाम्रो पनि यो भएको कारणले गर्दा के भयो, यो अमेरिकनको चाहना रहेछ भन्ने बुझ्यो हामीले प्रत्यक्ष होइन। जसरी अहिले इजरायलले लेबनानमा चाहिँ नि पेजर मार्फत हमला गर्यो या पेजर पड्कायो, वाकीटकी पड्कायो, कहाँ बनेको रहेछ? हङ्गेरीमा बनेको रहेछ पेजर, हो, हङ्गेरीको नाम रहेछ, बनाइदिने को रहेछ, फेरि चाहिँ नि ताइवानले बनाइदिएको रहेछ, स्वार्थ कसको? इजरायलको रहेछ। त्यस्तै यो राष्ट्रिय परिचय पत्र पनि त्यो मार्फत हाम्रो ब्याङ्क एकाउन्ट जान सक्छ, त्यो मार्फत मोबाइल जान सक्छ। तपाईँ हामीलाई थाहा नै होला, आतङ्कवादको नाममा अमेरिकाले मोबाइलको आधारमा टार्गेटलाई चाहिँ नि डिफाइन गरेर हानेको छ होइन। त्यो थाहा पाएर धेरैले मोबाइल प्रयोग गर्नु छोडे। जस्तै लेबनानको हकमा मोबाइल प्रयोग गर्न प्रतिबन्ध लगाएपछि उनीहरूले पेजर प्रयोग गरे। त्यही प्रयोग पेजरमा पनि धेरैले किनेको थियो, तर तिनीहरूले त्यस्ता व्यक्तिलाई मात्र टार्गेट बनाए जो चाहिँ नि हमाससँग सरोकार राख्थ्यो भने त्यो इन्फर्मेसन कलेक्सन गरेको रहेछ नि त। अहिले त्यो इन्फर्मेसन कलेक्सन गर्ने माध्यम भनेको हाम्रो लागि राष्ट्रिय परिचय पत्र भएको छ, राष्ट्रिय परिचय पत्र। अब राष्ट्रिय परिचय पत्र यो इन्फर्मेसनको कुरामा पनि अहिले तपाईँलाई कस्तो छ भने साइबर क्राइम कस्तो हुन्छ भने तपाईँको एकाउन्ट नम्बर पाउने बित्तिकै तपाईँको ब्याङ्कमा ह्याक गरेर पैसा चोरी भएको छ। धेरैलाई थाहा होला त्यो, धेरैलाई यो घटना थाहा होला। एकाउन्ट नम्बरसम्म पनि तपाईँको गोप्यता, तपाईँको इन्फर्मेसन भनेको तपाईँको निजी सम्पत्ति हो, तपाईँको गोप्यता हो, जुन गोप्यता राख्ने हक तपाईँलाई संविधानले दिएको छ हो। त्यो संविधानले दिएको हक जुन अधिकारलाई हनन हुने गरी अहिले राष्ट्रिय परिचय पत्र सुरुमा सट्टामा गरे अनिवार्य गर्न खोजे, अहिले पनि घुमाउरो पाराले जब अन्तरिम आदेश जारी गरिसकेपछि घुमाउरो पाराले कहीँ न कहीँ चाहिँ नि फेरि घुसाउन खोजेको छ। जस्तै पछिल्लो फेजमा सम्पत्ति सुदृढीकरण सम्बन्धी ऐनको चाहिँ नि दफामा संशोधन भएको छ। त्यसमा के भनिएको छ भने अहिले घुमाउरो पाराले बैंकमा जुन केवाइसी भरिन्छ नि, केवाइसी भर्दाखेरि नागरिकता वा राष्ट्रिय परिचय पत्र भन्ने कुरा उल्लेख गरेको छ, वा भन्ने शब्द प्रयोग गरेको छ है। अनि राष्ट्रिय परिचय पत्रको सवालमा यो रिटको एउटा करामत मान्नुहोस्, यो अन्तरिमको करामत मान्नुहोस्, त्यसले के गर्यो भने अब राष्ट्रिय परिचय पत्र तपाईँले नम्बर दिँदा वा राष्ट्रिय परिचय पत्र दिँदा सम्बन्धित व्यक्तिको अनुमति लिएर दिन सकिनेछ भन्ने शब्द प्रयोग गर्न सकिनेछ भन्ने व्यवस्था गरेको छ। अब बल्ल उसले चाहिँ नि सम्बन्धित व्यक्तिको अधिकारको कुरा बुझ्यो कि त्यहाँ गोपनीयताको अधिकारको कुरा बुझ्यो। त्यही भएर यो जुन डाटा छ, डाटा कसैलाई पनि त्यत्तिकै दिइँदैन हो। हामीलाई यो राष्ट्रिय परिचय पत्र के कामको लागि कहाँ आवश्यक भयो, जबकि हामीलाई संविधानले नागरिकता दिएको छ परिचय पत्रको रूपमा, भने अब राष्ट्रिय परिचय किन आवश्यक भयो त? राष्ट्रिय परिचय पत्रमा भएको तपाईँले एउटा कुरा थाहा छ कि थाहा छैन, कम्पनी यो त्यसमा के गरेछ भने राष्ट्रिय परिचय पत्रमा भएको ल्याप्चेलाई कपी गरेर चाहिँ नि पेस्ट गरेर त्यहाँ कम्पनीहरू पनि दर्ता गर्ने गरिन्छ क्या अहिले सजिलो रूपमा। तपाईँको ल्याप्चे चोर्न सक्ने भयो हो। अब अर्को कुरा, तपाईँको फोटो जुन डिजिटलाइज जब हुन्छ नि, त्यो डिजिटलाइज भनेपछि तपाईँको अहिले गुगलमा सुविधाहरू छ है, फेस रिकग्नाइज भन्ने सुविधा छ। कुनै समय फेसबुकले पनि चलाएको थियो कि तपाईँले फेस रिकग्नाइज जुन अप्सन एक्टिभ गर्ने बित्तिकै तपाईँ देखिएको फोटो, तपाईँ जस्तै, तपाईँ मात्र तपाईँ जस्तो देखिएको फोटो देख्ने बित्तिकै तपाईँले पठाइदिन्छ कि यो फोटोमा तपाईँ छ है भनेर। हो, त्यो कुनै बेला एक्टिभ गरेर अहिले प्यासिभ गरेको छ, त्यसले के भने क्राइम बढायो, व्यक्तिको अझ भने स्वतन्त्रताको हनन गर्यो। चाइनाले एउटा के सुरु गरेको थियो भने जुन फेस सिङ्क्रोनाइज जुन अप्सनले के गर्यो भने उनीहरूले सिसिटिभी सिसी क्यामेराले जुन छ नि कुनै पनि ठाउँमा देखिने बित्तिकै उसले खोजेको मान्छे कुनै पनि ठाउँमा देखिने बित्तिकै त्यो सिसी क्यामेराले इन्फर्मेसन दिइहाल्ने। त्यही भएर सबभन्दा ठुलो कुरा यो जुन डाटा छ नि, डाटाको रूपमा रहेको इन्फर्मेसन छ नि, त्यो इन्फर्मेसन तपाईँले तपाईँको अनुमति बिना कसैले प्रयोग गर्न पाउँदैन, त्यो तपाईँको अधिकार हो। हो, तर यो राष्ट्रिय परिचय पत्रले के गर्यो भने त्यो अधिकारको हनन हुने गरी तपाईँलाई अनिवार्य गरेर हाम्रो लागि होइन, यो स्पेसल विदेशीको लागि। अब विदेशीले लगानी गरिरहेछ यसमा, अब त्यसमा के छ, दुई चार 16 अरबकोमा 1-2 अरबको त कमिसनको कुरा होला, कमिसन खाइसकेको छ। अब अदालतमा रिट परेको छ र अन्तरिम जारी भएको छ, तर पनि कुनै पनि माध्यमले कुनै नै पनि कुनै तरिकाले चाहिँ नि अनिवार्य गर्नु खोजिरहेछ। त्यो भनेको त पछिको कमिसन दिनु पर्ला भन्ने डर नै होला नि। हो, अब हामीले यो रिटले मात्र यसको निकासा निस्किएको देखिँदैन। हामीले के गर्ने त? यो खतरा छ भने हामीले के गर्ने त? एउटा त नलिने कुरा भयो, हो। अर्को कुरा, अहिले सबै कुरा सडकबाट गर्नुपर्छ भन्ने छैन है, सोसियल मिडियाहरू छ हैन। जस्तै यही राष्ट्रिय परिचय पत्र बनाउने क्रममा पहिला फोटो खिच्दाखेरि जुन क्राइटेरिया लागू गरेको थियो नि, टोपी लाउन नपाउने हैन, चोली लाउन नपाउने, ती कुराहरू विरोध भएपछि सामाजिक सञ्जाल व्यापक विरोध गरेपछि त्यो हटाइयो। हो, त्यस्तै हामीले यो खतरा छ भन्ने विरोध गर्न सक्यौँ भने, सामाजिक सञ्जाल मार्फत मात्र विरोध गर्न सक्यौँ भने या आफ्नो अभिव्यक्ति प्रयोग गर्न सक्यौँ भने पनि यसलाई रोक्न सकिन्छ भन्दै म छोटो मन्तव्य यही राख्छु।